रामेछाप जिल्लामा विगतमा 5वटा स्थानीय तह जितेको नेकपा एमाले आज 3वटा स्थानीय तह मात्र जित्ने ठाउँमा आइपुगेको छ। नेपाली कंग्रेसका नेताहरू जो रामेछापमा राजनीति गर्न आउनु भएको छ, उहाँहरूको बुद्धि हुन्थ्यो भने, कान्छाराम तामाङजीको बुद्धि हुन्थ्यो भने नेकपा एमाले भन्ने पार्टीलाई रामेछापको माथि अग्लेश्वरको डाँडाबाट दूरबीन लगाएर हेर्दाखेरि पनि सूर्य चिन्ह रामेछापमा कहीँ पनि देखिने थिएन। रामेछापको राजनीतिमा कंग्रेसका नेताहरूले एउटा ठुलो अपराध, एउटा ठुलो राजनीतिक भुल उहाँहरूले गरिसक्नु भएको छ। सुनापति गाउँपालिकामा एमाले केही जितेको छ? जिरो। रामेछाप नगरपालिकामा एमाले केही जितेको छ? जिरो। केपी ओलीको नेतृत्व नेपालबाट असफल भएको छ। केपी ओलीलाई जति समयसम्म बोकेर हिँडिन्छ नि, त्यति समयसम्म नेकपा एमाले ओह्रालो लाग्नेवाला छ। हामी मिल्ने बेलामा दारा किटेर सहन पनि सक्छौँ र हामी लड्ने बेलामा दारा खुस्किने गरी प्रहार गर्न पनि सक्छौँ। यो माओवादी आन्दोलनको विशेषता हो। सुनापति गाउँपालिका रामेछाप जिल्लाभरिबाट हेर्दाखेरि यो माओवादीहरूको केन्द्र हो। यो हँसिया र हथौडाको झन्डा यो एउटा साझा झन्डा हो। हामी सबैको पार्टी हो। यो बाहुन क्षेत्रीहरूको पार्टी हो, यो तामाङहरूको पार्टी हो, यो माझीहरूको पार्टी हो, यो मगरको पार्टी हो, यो नेवारको पार्टी हो, यो सबैको पार्टी हो। चाहे ठुलोकान्छा तामाङ होस्, चाहे गीता विष्ट होस्, चाहे डन्डुप लामा होस् वा हाम्रो बोहराजी वा अरू साथीहरू जो निर्वाचित भएर आउनुभएको छ, उहाँहरूलाई शासक बनाएको होइन, उहाँहरूलाई सेवक बनाएको हो। उहाँहरूले जनताको सेवा गर्नुपर्छ। अर्कोचोटि देखाइदिउँला भनेर होइन, जहाँ समस्या पर्छ त्यो समस्यालाई त्यही पोइन्टमा भनेर हल गर्ने दिशातर्फ जानुहुनेछ। म यसको लागि अपिल गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी केही दिन अगाडि मात्रै यो मञ्चमा उभिएर तपाईहरूसँग भोट माग्न आएका थियौँ। तपाईहरूलाई माओवादी पार्टीलाई विजय गराउनको लागि आफ्नो ठाउँबाट समय दिन, चुनावको अभियानमा सहभागी हुन, उम्मेद्वारलाई मत माग्ने क्रममा टोल टोल बस्ती बस्तीसम्म आफूसँग भएका साधन स्रोतहरू, सिप, समयलाई पार्टीलाई विजय गराउने अभियानमा लाग्न हामीले अपिल गरेका थियौँ। यो वडा नम्बर 4 का तपाई महान जनसमुदायले, क्रान्तिकारी जनसमुदायले हाम्रो पार्टीले अगाडि सारेको त्यो अभियानलाई साथ दिनुभयो, सहयोग गर्नुभयो। म पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, यहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। सुनापति गाउँपालिका रामेछाप जिल्लाभरिबाट हेर्दाखेरि यो माओवादीहरूको केन्द्र हो। पारी गुमदेलबाट हेर्दा या बीचको खोज मन्थलीबाट हेर्दा वा गाल्पाको पारीपट्टिबाट हेर्दा सुन्दा सुनापति गाउँपालिकाको मान्छे म भनेपछि यो त माओवादी पार्टीको नेता होला वा यो माओवादी पार्टीको समर्थक होला भनेर आम मान्छेहरूले त्यो प्रकारको एउटा चित्र बनाउने, त्यो प्रकारको एउटा आकलन गर्ने स्थिति आज रामेछाप जिल्लामा छ। 46 सालभन्दा अगाडि पनि कमरेड निर्मल लामाले बास बसेको, कमरेड निर्मल लामाले सङ्गठन गरेको, त्योभन्दा अझ अगाडि महान शहीद जो सिन्धुलीमा जन्मनुभयो, नेपालको कम्युनिस्ट आन्दोलनमा योगदान गर्नुभयो, ऋषि देवकोटा आजादहरूले, असारे काकाहरूले सङ्गठन गरेको, यहाँ बसेको, पार्टीमा योगदान गरेको र उहाँहरू सँगसँगै काम गरेका कैयौँ आदरणीय दाजुहरू, बुवाहरू अहिले पनि हाम्रो बीचमा यता पनि हुनुहुन्छ, यता तपाईँहरू पनि हुनुहुन्छ। कोही यो कार्यक्रममा अझै आइपुग्नु भएको पनि छैन। त्यसकारण त्यो विरासत तपाईँहरूले जोगाउनु भयो। हामीले पार्टीको तर्फबाट यहाँहरूलाई अपिल गर्यौं। पार्टीले फेरि एकपटक आवधिक निर्वाचनको प्रक्रियामा माओवादी पार्टीलाई विजय गराउनको लागि एउटा अभियान चलायो। त्यो अभियानमा तपाईँहरूले साथ दिनुभयो, यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो विरासत क्रान्तिकारीहरूको विरासत, अरूभन्दा फरक, जनताको पक्षमा अगाडि बढ्ने, जनताको पक्षमा काम गर्ने, क्रान्तिकारी कम्युनिस्ट पार्टीमा सहभागी हुने यो विरासतलाई, यो परम्परालाई यहाँहरूले जोगाउनु भएको छ। आज नेपालमै कम्युनिस्ट आन्दोलनमा एउटा खाले सङ्कट आएको अवस्था हो। हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमालेको बीचमा एकता गर्यौं। त्यस केन्द्रमा मात्रै होइन, देशभरिका 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वका सरकारहरू बनेका थिए। हामीले आज मात्रै होइन, भोलि नेपालको एउटा लामो भविष्यसम्म 30 वर्ष 50 वर्षसम्म 5वटा 7वटा 10वटा चुनावसम्म कम्युनिस्ट पार्टीले चुनाव जित्छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशको मुहार बदलिन्छ भन्ने संकल्प, भन्ने उद्घोष आम जनसमुदायको अगाडि गर्यौं। तर नेकपामा समाहित हुन आएको नेकपा एमाले नामको पार्टी, त्यसको पनि खड्गप्रसाद ओलीको एउटा गुटले नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपाली जनताहरूको आकांक्षालाई, नेपालका सबै भुइँ तहका मान्छेहरूको विकासको, समृद्धिको, उन्मुक्तिको चाहनालाई आफ्नो एउटा सानो सत्ता स्वार्थमा त्यसले दुरुपयोग गर्यो। आफू सरकारमा बसेर सरकारको बल आफ्नै नेताहरूको विरुद्धमा प्रयोग गर्ने, सत्ता पार्टीभित्रको सङ्घर्षमा विरोधीहरूलाई दबाउने कामको लागि प्रयोग गर्ने र संसद वा राज्यका सबै निकायहरू विरोधीहरूको विरुद्धमा र आफ्नो एउटा सानो कोटरी, आफ्नो सानो स्वार्थ समूहको पक्षमा प्रयोग गर्नको लागि केपी ओलीले त्यो प्रकारको प्रयत्न गरे र उनी त्यो प्रयत्नमा सफल हुन सकेनन्। पार्टीभित्र हामीले आवाज उठायौँ। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीभित्रको केन्द्रीय कमिटीको 2/3 भन्दा बढी सङ्ख्या 451 जनाको केन्द्रीय कमिटीमा झन्डै 300 जना भन्दा बढी केन्द्रीय सदस्यहरू केपी ओलीको एकतन्त्रीय, एकछत्र मोनोपोली मनपरिवादको विरुद्धमा उभियो र त्यसले केपी ओलीलाई एउटा अप्ठ्यारो परिस्थितिमा पुर्याएर पार्टी छोड्नुपर्ने, सरकारबाट हट्नुपर्ने परिस्थितिमा पुर्याएपछि उनले संसदको विघटन गरे। खालि एउटा इतिहासको स्मरण मात्रै गराएको, म यसमा लामो कुरा मैले गर्न चाहेको होइन। आदरणीय जनसमुदायहरू, नेपालको कम्युनिस्ट आन्दोलन, नेपाली जनताको इच्छा, नेपाली जनताको चाहना, हामी भुइँमा गाउँमा बसेका जनताहरू, हलो जोतेका जनता जो कम्युनिस्ट पार्टीलाई माया गरेका छौँ, भारी बोकेका जनता, अर्काको ऋण खेपेर भए पनि कम्युनिस्ट पार्टीको लागि लेबी तिरेको जनतालाई जब माथि बसेका केही मान्छेहरूले घात गर्छन् नि, त्यो बेलामा एउटा विद्रोह हुनु स्वाभाविक थियो। हामीले विद्रोह गर्यौँ। त्यसले के परिस्थिति बनायो भने भर्खर छुटिएका दुई भाइहरू एक आपसमा मनमुटाव गरेको जस्तै परिस्थिति बनेर एमाले एक्लै र माओवादी पार्टी अरू 4वटा 5वटा राजनीतिक दलहरू सहितको एउटा मोर्चामा हामी स्थानीय तहको निर्वाचनमा जाने परिस्थिति तयार भयो। अहिले तपाईँले हेर्नुहोस्, विगतमा झन्डै 350 400 को कम स्थानीय तह जितेको नेकपा एमाले आज झन्डै 150 को संख्यामा पनि स्थानीय तह जित्न नसकेर बडो असरल स्थितिमा तपाईँले देख्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विगतमा जितेको 5 वर्ष अगाडि जितेको भन्दा अझ बढी मात्रामा स्थानीय तहहरू जितेर हामी देशको एउटा ठुलो राजनीतिक शक्तिको रूपमा स्थापित भएका छौँ। अहिले सुन्नुभएको छ जनताको बहुदलीय जनवाद भन्ने एमालेका नेताहरू, एमालेको सिद्धान्त जनताको बहुदलीय जनवाद अथवा उसको सिद्धान्तमा नै बहुदलीयता छ। हामी लोकतन्त्रवादी हौँ भन्छन्, बहुदलीयता मान्छन्, तर एमालेका नेताहरू यो निर्वाचन अगाडि के भन्दै थिए? दुई दलीय हुन्छ नेपाल, एउटा दल एमाले हुन्छ, एउटा दल कांग्रेस हुन्छ, अरू पार्टीको अस्तित्व छैन भन्ने ठाउँसम्म पुगेर माओवादी पार्टीको विरुद्धमा प्रहार सुरु गरे। भर्खरै आफूबाट फुटेका नेताहरू जसले 15 वर्ष 17 वर्ष एमालेमा नेतृत्व गरे, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूलाई संसदबाट गलताएर निकाल्नुपर्छ, मार्शल लगाएर तिनीहरूलाई बाहिर धुलोमा पछार्नुपर्छ भनेर एमाले लगातार 6 महिनासम्म संसद अवरुद्ध गर्यो। तपाईँले देख्नु भएको छ। भनाइको मतलब के हो? नेकपा एकीकृत समाजवादी पनि खारेज गर्नुपर्ने, नेकपा माओवादी केन्द्रलाई पनि समाप्त पार्नुपर्ने र एक्लै कम्युनिस्ट आन्दोलनको दादा, कम्युनिस्ट आन्दोलनको नेता, कम्युनिस्ट आन्दोलनको अगुवा एमाले हुनुपर्ने भन्ने हठ एमाले गर्यो। तपाईँले आज देख्नुहुन्छ एमालेको स्थिति के छ। आदरणीय जनसमुदायहरू, एउटा उदाहरण म तपाईँहरूलाई भन्छु। केपी ओली चाहिँ 6 महिना अगाडि जुम्लामा जानुभयो। जुम्लाको सिन्जामा एउटा ठुलै सभा केपी ओलीले गर्नुभयो। ठुलो सभा भयो रे त्यहाँ। सामाजिक सञ्जालमा, मिडियाहरूमा हामीले देख्यौँ। आज जुम्लामा स्थानीय तहको निर्वाचनको नतिजा सबै स्थानीय तहको आइसकेको छ। केपी ओलीजीले त्यहाँ भन्नुभएको थियो हामी सबै जित्छौँ। जुम्लामा के भयो? केपी ओलीजी 0, कुनै पनि स्थानीय तह उहाँहरूले जित्न सक्नु भएन। देशभरि सबभन्दा ठुलो हामी हुन्छौँ भनेर उहाँहरूले हुङ्कार गर्नुभयो। आज तपाईँ केपी ओलीजीको गृहनगर दमकमा तपाईँले हेर्नुहुन्छ भने केपी ओलीको पार्टीलाई परास्त गरेर अरू पार्टीहरू त्यहाँ स्थानीय तहमा निर्वाचित भएका छन्। रामेछाप जिल्लामा हामी सबै स्थानीय तहमा जित्छौँ भनेर गुड्डी हाँक्नुभयो कैलाश ढुङ्गेलजीहरूले। आज रामेछाप जिल्लामा विगतमा 5वटा स्थानीय तह जितेको नेकपा एमाले आज 3वटा स्थानीय तह मात्र जित्ने ठाउँमा आइपुगेको छ। यदि नेपाली कंग्रेसका नेताहरू जो रामेछापमा राजनीति गर्न आउनुभएको छ उहाँहरूको बुद्धि हुन्थ्यो भने, कान्छाराम तामाङजीको बुद्धि हुन्थ्यो भने नेकपा एमाले भन्ने पार्टीलाई रामेछापको माथि अग्लेश्वरको डाँडाबाट दूरबीन लगाएर हेर्दाखेरि पनि सूर्य चिन्ह रामेछापमा कहीँ पनि देखिने थिएन। कंग्रेसका नेताहरूले त्यो कुरा अहिले पनि समीक्षा गर्नुपर्छ। नेपाल रामेछापको राजनीतिमा कंग्रेसका नेताहरूले एउटा ठुलो अपराध, एउटा ठुलो राजनीतिक भुल उहाँहरूले गरिसक्नु भएको छ। यति हुँदाहुँदै पनि आज रामेछापमा दुईटा तीनटा गाउँपालिकाहरूमा एमालेको स्थिति शून्य छ। एमालेका नेताहरूले जेसुकै गरून्, तपाईँ गुन्से के अरे यो सुनापति गाउँपालिकामा हेर्नुहुन्छ भने सुनापति गाउँपालिकामा एमाले केही जितेको छ? 0। रामेछाप नगरपालिकामा एमाले केही जितेको छ? 0। आज रामेछापमा नेकपा एमाले एउटा खस्किँदो शक्तिको रूपमा छ र यसको श्रेय अरू कसैलाई होइन, गलत नीति लिएको, गलत राजनीतिक अडान लिएको, गलत राजनीतिक मान्यता बोकेको केपी ओलीको गुटलाई जान्छ। केपी ओलीको नेतृत्व नेपालबाट असफल भएको छ। केपी ओलीलाई जति समयसम्म बोकेर हिँडिन्छ नि त्यति समयसम्म नेकपा एमाले ओह्रालो लाग्नेवाला छ। त्यसकारण आदरणीय जनसमुदायहरू, यहाँ मैले भन्न खोजेको नेपालको कम्युनिस्ट आन्दोलन एउटा सङ्कटको बोर्डबाट अगाडि गुज्रिरहेको थियो। हामीले एउटा कमरेड प्रचण्डको नेतृत्वमा एउटा बुद्धिमत्तापूर्वक केपी ओलीको गलत कदमको विरुद्धमा संविधानमा टेक्ने शक्तिहरूको बीचमा खुलेर हामीले मोर्चाबन्दी गर्यौँ। हामीले लुकायौँ, हामीले लुकाएनौँ। हामी माओवादीहरू लड्दाखेरि पनि जमेर लड्न सक्छौँ, मिल्दाखेरि पनि सम्पूर्ण रूपले अङ्कमाल गरेर सम्पूर्ण रूपले एकता हुने गरिकन हामी मिल्न पनि सक्छौँ। हामी मिल्ने बेलामा दारा किटेर सहन पनि सक्छौँ र हामी लड्ने बेलामा दारा खुस्किने गरी प्रहार गर्न पनि सक्छौँ। यो माओवादी आन्दोलनको विशेषता हो। कमरेड प्रचण्डको नेतृत्वमा वाम लोकतान्त्रिक शक्तिले केपी ओलीको दारा खुस्किने गरी प्रहार गरेको छ। एमाले आज रन्थनाएर हिँडेको तपाईँले देख्न सक्नुहुन्छ। फेरि पनि नेपालमा कम्युनिस्ट शक्तिहरूको बीचको एकता, कम्युनिस्ट शक्तिहरू बीचको सहकार्य र इमान्दारीपूर्वक जनताको नेतृत्व गर्ने, आधारभूत जनताको नेतृत्व गर्ने काम नेपालको कम्युनिस्ट शक्तिले गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। केपी ओलीजीले राजावादीहरू रोज्नुभयो एकता गर्नको लागि, सहकार्य गर्नको लागि। राजेन्द्र लिङ्गदेन उहाँलाई प्यारो भयो। केपी ओलीले 9वटा राजनीतिक दलहरूसँग सहकार्य गर्नुभयो। कतिपय ठाउँमा केपी ओली, विप्लव लगायतका सबै शक्तिहरू मिलेर माओवादी पार्टीको विरुद्धमा उहाँहरू एकीकृत भएर आउनुभयो, अगाडि बढ्नुभयो। तपाईँले हेर्नुहोस् त, अघिल्लोचोटिको निर्वाचनमा 5 वर्ष अगाडि मात्रै, धेरै टाढा पनि जानु पर्दैन, 5 वर्ष अगाडिको निर्वाचनमा माओवादी पार्टीलाई भोट हालौँ भनेर भन्नको लागि आएका साथीहरू आज यो चुनावमा अर्कै पार्टी भएर आए। तपाईँ लेखेर राख्नुहोस्, अर्को पटक फेरि चुनाव हुन्छ। अहिले 2079 सालको जेठ महिनाको 6 गते हामी यहाँ जम्मा भएका छौँ। 2084 सालको वैशाख महिनामा फेरि स्थानीय तहको अर्को निर्वाचन हुन्छ। यी योन्जनहरू, यी घिमिरेहरू, यी चौलागाईहरू अर्को पटक स्थानीय तहको निर्वाचन हुने बेलामा फेरि अर्को झन्डा बोकेर आएनछन् भने मेरो कान काटिदिनु होला। फेरि अर्को झन्डा बोकेर आउँछन् यिनीहरू। यो झन्डाले पनि यिनीहरूलाई पुग्दैन, यिनीहरूको धन्दा अर्को छ। त्यसकारण आदरणीय जनसमुदायहरू, हामी जहाँ छौँ त्यहाँ बसेर त्यो पार्टीलाई राम्रो बनाऊ। हामी जहाँ छौँ त्यहाँ बसेर त्यहाँको समाजलाई बदलौँ। मार्क्सवादले भन्छ, मार्क्सवाद भनेको, कम्युनिस्ट भनेको धेरै सरल कुरा छ। त्यसले के भन्छ भने तपाईँ जहाँ हुनुहुन्छ नि त्यसलाई बुझ्नुपर्छ, तर त्यसलाई बदल्नको लागि बुझ्नुपर्छ वा त्यसलाई बुझेर बदल्नुपर्छ। मार्क्सवाद भनेको यति हो, तपाईँ जहाँ हुनुहुन्छ त्यसलाई बुझ्नुहोस् र त्यसलाई बदल्नुहोस्। तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीलाई बुझ्नुहोस्, त्यो पार्टीलाई राम्रो बदल्नुहोस्। तपाईँ जुन समाजमा हुनुहुन्छ त्यो समाजलाई बुझ्नुहोस्, त्यो समाजलाई बदल्नुहोस्। तपाईँ जुन घरमा हुनुहुन्छ त्यो घरलाई राम्ररी बुझ्नुहोस्, त्यो घरलाई बदल्नुहोस्। यति हो मार्क्सवाद भनेको, यति हो परिवर्तन भनेको, यति हो मार्क्सवादी विज्ञान भनेको। आदरणीय जनसमुदायहरू, यो मैले भनेको होइन, यो कार्ल मार्क्सले नै भनेको कुरा हो। त्यस कारणले हाम्रो पार्टीमा कतिपय कमी कमजोरीहरू हुन सक्छ, हाम्रो पार्टीमा कतिपय कुराहरूमा सुधार गर्नुपर्ने हुन सक्छ। म यहाँ जनयुद्धकै बेलादेखि कैयौँ बुवाहरूलाई, आमाहरूलाई, दिदीहरूलाई म चिन्छु। जनयुद्धको बेलामा धेरै ठुलो योगदान गरेका कतिपय साथीहरूको मन कुँडिएको पनि हुन सक्छ। अथवा जनयुद्ध मात्रै होइन, माओवादी जनयुद्धभन्दा अनेकन धाराहरूबाट आएका हामी धेरै मान्छेहरू आज यो पार्टीमा छौँ। 2063 सालको मङ्सिरको 25 गते सरकार र माओवादीको बीचमा बृहत शान्ति सम्झौता भइसकेपछि जनयुद्ध रहेन यो देशमा। 2063 देखि आज 2079 सालसम्म आउँदाखेरिको यो बीचमा धेरै वर्ष बितिसकेको छ। त्यो बेलामा जनयुद्ध सकिएपछि जन्मिएको बच्चा आज भोट हाल्ने उमेरको भइसकेको छ। त्यसकारण खालि जनयुद्ध मात्रै होइन, हामी सबै कम्युनिस्ट आन्दोलनमा योगदान गरेका विभिन्न धाराका मान्छेहरू अथवा नयाँ पुस्ताका हामी सबै मान्छेहरूको लागि, क्रान्तिकारीहरूको लागि, अगाडि बढ्न चाहनेहरूको लागि यो हँसिया र हथौडाको झन्डा यो एउटा साझा झन्डा हो। हामी सबैको पार्टी हो यो। बाहुन क्षेत्रीहरूको पार्टी हो, यो तामाङहरूको पार्टी हो, यो माझीहरूको पार्टी हो, यो मगरको पार्टी हो, यो नेवारको पार्टी हो, यो सबैको पार्टी हो। तर त्यहाँभित्र भएका राम्रा मान्छेहरूको पार्टी हो। एउटै घरमा एउटै आमाले जन्माएका छोराहरू पनि कोही विद्वान हुन्छ, कोही डाका हुन्छ, काम नलाग्ने हुन्छ। एउटै समाजमा एउटै समुदायमा बसेको मान्छे पनि एउटै हुँदैन। त्यसकारण हामी सबैको पार्टी हो, साझा पार्टी हो। तर सबै र साझा भन्नुको मतलब के हो भने यो राम्रा मान्छेहरूको पार्टी हुनुपर्छ, यो असल मान्छेहरूको पार्टी हुनुपर्छ र यसलाई राम्रो बनाउनेतिर हामी सबैको ध्यान जानुपर्छ। म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु, आदरणीय जनसमुदायहरू, युवा साथीहरू, कहीँ कतै मन कुँडिएको छ भने हामीलाई भन्नुहोस्। यहाँ नेताहरू छौँ, धेरैजना नेताहरू छौँ। यहाँ खास गरी बेथानले धेरै ठुलो योगदान गरेको छ कम्युनिस्ट आन्दोलनमा। धेरैजना नेताहरू यहाँ हुनुहुन्छ, घर घरमा टोल टोलमै जस्तो हामी नेताहरू पनि छौँ। हाम्रा कमी कमजोरीहरू छन्, हामीले राम्रो गर्न सकेका छैनौँ भने हामी त्यसलाई सच्याउन तयार छौँ। तर तपाईँको पनि दायित्व के हुन्छ भने यो पार्टीलाई राम्रो बनाउनुपर्छ, यो पार्टीलाई असल बनाउनुपर्छ।
आज समकालीन नेपालमा माओवादी पार्टी बराबरको लोकतान्त्रिक पार्टी अर्को छैन। आजको नेपालमा माओवादी पार्टी बराबरको असल प्रगतिशील पार्टी अर्को पार्टी छैन। त्यस अर्थमा माओवादी पार्टी नेपालको कम्युनिस्ट आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको नेता शक्ति हो। त्यसकारण म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आज 5 वर्षको लागि यो वडाको झोला, तपाईले समस्याहरूको झोला, समाधानका सूत्रहरूको झोला यहाँ कमरेड डन्डुप लामाजीको नेतृत्वको टिमलाई तपाईले बोकाउनु भएको छ। डन्डुप लामाजी यो वडाको एउटा सामान्य किसानको छोरा हो, एउटा सामान्य मान्छे हो। सामान्य मान्छेले सामान्य मान्छेलाई नेता बनाएको। हामी कोही पनि मान्छे, चाहे ठुलोकान्छा तामाङ होस्, चाहे गीता विष्ट होस्, चाहे डन्डुप लामा होस् वा हाम्रो बोहराजी वा अरू साथीहरू जो निर्वाचित भएर आउनुभएको छ, उहाँहरूलाई शासक बनाएको होइन, उहाँहरूलाई सेवक बनाएको हो। उहाँहरूले जनताको सेवा गर्नुपर्छ, जनतासँग बसेर जनताको काम गर्नुपर्छ। पार्टी त्यहाँ उहाँहरू सँगसँगै हुनुपर्छ, यहाँको समुदाय उहाँहरू सँगसँगै हुनुपर्छ, उहाँहरूले जनताको नेतृत्व गर्नुपर्छ। यही काममा उहाँहरूलाई सफलता मिलोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबै आदरणीय जनसमुदायले यो प्रक्रियामा फेरि अर्को 5 वर्षपछि फेरि निर्वाचन आउनेछ, अर्कोचोटि देखाइदिउँला भनेर होइन, जहाँ समस्या पर्छ त्यो समस्यालाई त्यही पोइन्टमा भनेर हल गर्ने दिशातर्फ जानुहुनेछ। म यसको लागि अपिल गर्न चाहन्छु। यहाँहरू सबैलाई यो निर्वाचनमा पार्टीलाई जिताउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा यहाँहरू सँगै रहने पार्टीको तर्फबाट बाचा बन्धन व्यक्त गर्न चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।